काेदाे दिवस मनाउँदैछौँ। आज यहाँ मात्रै उपस्थित भएका सबै दाजुभाइ दिदीबहिनी होइन, देशभरि रहेका सबै दाजुभाइ दिदीबहिनीहरूलाई हामीले विगतमा लामो समयदेखि धान दिवस मनाउँदै आयौँ। धान दिवस मनाइरहँदा सम्पन्न परिवारले खाने चिज मनाइयो भन्ने गुनासाहरू पनि थिए, तर आज हामी गरिबले नै खाने भनेर चिनिएको काेदाे दिवस आज मनाउँदैछौँ। त्यसकारण यो काेदाे दिवसका अवसरमा नेपाल भित्र रहेका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जुनसुकै ढङ्गले विश्लेषण गरे पनि काेदाे दिवसका अवसरमा यहाँहरू सबैलाई, सिङ्गो नेपालीलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मैले कोदाको परिकार खानु परेन, तर मैले 4-5 वर्ष उमेर काटेपछि विद्यालयमा पढ्न भएर गइसकेपछि मेरो विशेष गरी बिहानीको खाना कोदाको ढिँडो, दिउँसो स्कुलबाट फर्केर आउँदा खाने खाजा कोदाको रोटीमा हुर्किएको मान्छे। त्यसकारण मैले यो कोदाको रोटीका विषयमा कोदोले कति फाइदा गर्छ भन्ने सन्दर्भमा धेरै मलाई चाहिँ विश्लेषण होइन। म तपाईँहरू सबैलाई एउटा आग्रह गर्न चाहन्छु, हामी दिनभरि कोदालो चलाउँदैनौँ, अहिले मेसिनरी चिज प्रयोग गर्छौँ। दिनभरि हामी गोरु नारेर जोत्दैनौँ, हामीले मेसिनरी चिज प्रयोग गर्छौँ। तर वास्तवमा बिहानी 9 बजे हामीले घरमा खाना कोदाको खाना खायौँ र दिनभरि खेतमा काम गऱ्यौँ, कोदाली चलायौँ, तपाईँको दिनभरि जोत्यौँ भने पनि बेलुकीसम्म भोक लाग्दैन। त्यो ज्यादै महत्त्वपूर्ण कुरा हो। दिनभरि भोक पनि लाग्दैन, त्यति मात्र होइन रोग पनि कहिले के पनि लाग्दैन। तर हामी सम्पन्नका परिवार बन्यौँ र हामीलाई मिठो चाहियो, हामीलाई थालमा सेतो चिज भए, भात भए।